धन्यवाद कार्यक्रम सञ्चालक एवं हाम्रो गौरशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी हरिहर फुलगढी गाउँपालिकाका आदरणीय सचिव कमरेड, हाम्रो गौरशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी हरिहर फुलगढी गाउँपालिकाद्वारा आयोजित पार्टी प्रवेश कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि सम्पूर्ण आदरणीय नेता कमरेडहरू र भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुहुने नवप्रवेशी आदरणीय यो हरिहर फुलगढी मात्र होइन कि नेपालकै राजनीतिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलन र सामाजिक भूमिकामा निरन्तर आफ्नो कुशल भूमिका निर्वाह गर्दै आउनुहुने आदरणीय बामन सिंह दाई र राजनीतिक नेतृत्व, सामाजिक भूमिका र राजनीतिक भूमिकामा अब्बल नेतृत्व प्रदान गर्दै आउनुहुने जय दाई, जय ढकाल दाई लगायत सम्पूर्ण श्रद्धा अतिथि कमरेड र सहभागी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैमा हाम्रो गौरशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट र फागुन 21 को निर्वाचनमा हाम्रो पार्टीको तारा चिन्हको 2 नम्बर निर्वाचन क्षेत्रको उम्मेद्वारको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन, हार्दिक नमस्कार। समय छोटो छ, हामीले धेरै काम गर्नुपर्ने छ। आजै पनि धेरै ठाउँमा कार्यक्रमहरू गर्नुपर्ने छ। यहाँभन्दा अगाडि नै हामीले पार्टी प्रवेश कार्यक्रम धेरै ठाउँमा झन्डै 4-5 ठाउँमा सम्पन्न गरेर यहाँ आइपुगेका छौँ र तत्काल हामी हरिहर फुलगढी गाउँपालिकाकै अन्य वडाहरूमा हामी जानुपर्नेछ। समय छोटो छ, हामी निर्वाचन अभियानमा छौँ। निर्वाचन अभियानलाई विजय अभियानमा बदल्नु पर्नेछ। हामीले 20 गतेसम्मलाई बिस्कुन सुकाउने, 21 गते फेरि उठाउनु पर्नेछ। अहिले हामी आम जनताको बिचमा गएका छौँ। हाम्रो विचार, नीति, योजना, कार्यक्रम के गर्छ, हामीले जितेपछि के गर्छौँ, निर्वाचन किन भयो, कसका कारणले निर्वाचनमा जानु पर्यो, मुलुक कसका कारणले जलो, दशौं खरबको क्षति यो गरिब मुलुकमा, सिङ्गो देश जलेको अवस्था, गरिबका छोराछोरी मारिए, के कारणले मारिए, यो बारेमा हामीले जनतालाई सूचित गराउने अभियानमै हामी लागिरहेका छौँ। सायद केपी ओली नेतृत्व सरकारले गलत निर्णय गर्दैन थियो, मन्त्री परिषदले गलत निर्णय गर्दैन थियो भने गरिबका छोराछोरीहरू, युवाहरू सडकमा निस्किँदैन थिए। सडकमा युवाहरू ननिस्केको भए मारिँदैन थिए, यत्रो देश जल्दैन थियो, हत्या, हिंसा, लुटपाट, आतङ्क पनि हुँदैन थियो। खराब शासकहरू शासन सत्तामा पुग्दा देश कसरी बर्बादीको दिशातिर जाँदो रहेछ भन्ने पछिल्लो दृष्टान्त ओली नेतृत्व सरकारबाट हामीले हेर्न सक्छौँ। खराब व्यक्तिहरू सिंहदरबार पुग्दा खराब शासन गर्दा छन्, खराब काम गर्छन्, खराब परिणाम निस्किन्छ, फेरि हामीले मुलुक पछितिर प्रतिगमनतिर धकेलिन्छ भन्ने कुरा पछिल्लो समय जेनजी विद्रोहपछि, युवा विद्रोहपछि तपाईँले 2 दिन 25 र 26 को घटना मात्र देख्न सक्नुहुन्छ। देश सरकार विहीनताको अवस्था, राज्य विहीनताको अवस्था, सरकार प्रमुख आफै बालुवाटारबाट लखेटिएर हेलिकप्टर उडेर हेटौँडाको सुपारीटार ब्यारेकमा गएर लुक्नुपर्ने, त्यो पनि 15 दिनसम्म लुक्नुपर्ने। त्यति बेला ओलीजीले भन्नु पर्दैन थियो, यो देश जलिरहेको छ, म जनता मरिरहेका छन्, म कुनै हालतमा जनता र देश जलेको चाहिँ अब हेर्न सक्दिनँ, म आफै पहल गर्छु। पहल गर्नु पर्दैन, कूटनैतिक पहल गर्नु पर्दैन, आफू भागेर मोबाइल छोडेर 15 दिन लुक्न सक्ने पनि राष्ट्र प्रमुख, त्यो पनि हामीले दियो। तर राष्ट्रिय सङ्कट व्यवस्थापन गर्ने, हामीले लडेर गएका व्यवस्था सिद्धिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्धिने, दलित महिला जनजातिले पाएको अधिकारहरू खोसिने, गणतन्त्र खारेज हुने, सङ्घीयता खारेज हुने, फेरि मुलुक चाहिँ एकात्मक केन्द्रित शासन व्यवस्थातिर जाने र नारायणी दरबारमा बाट लखेटिएको, नारायणटीबाट लखेटिएको निर्मल निवास पुर्याइएको, नागार्जुन पुर्याइएको पात्र फेरि फर्केर नारायणटीमा आउने परिस्थिति बनेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो पार्टी अध्यक्ष प्रचण्ड माधव नेपालको सचेतन पहलमा हामीले राष्ट्रपति निवासी बसेर सेना प्रमुख, प्रहरी प्रमुख, विदेशी कूटनीतिक नियोग आयोगका प्रमुखहरू, छिमेकी मित्र राष्ट्र प्रमुखहरूसँग पर्याप्त कूटनीतिक संवादपछि फेरि यो मुलुकमा अहिले यो व्यवस्था टिकेको छ। संविधान थोरै ट्र्याक आउट भए पनि फेरि संविधानलाई फागुन 21 पछि फेरि लिकमा ल्याउनकै निम्ति हामीले निर्वाचन हाम्रो शर्त हो। फागुन 21 को निर्वाचनको शर्तमै हामीले सुशीला कार्कीको सरकारलाई समर्थन गर्यौँ र फागुन 21 को निर्वाचनमा सुरुमा अरू राजनीतिक दल सहभागी भएन। सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापना मुद्दा लिएर गए। हामीले भन्यौँ संसद पुनर्स्थापना समाधान होइन, निकास होइन। राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्न फेरि जनतामा जानुपर्छ। पार्टीमाथि नेतामाथि प्रश्न उठिसकेपछि जनताले सम्बन्धित सरकारलाई हटाए, लखेटिए।
लखेटिएपछि फेरि जनतामै जानुपर्छ, जनताबाट फेरि अनुमोदित हुनुपर्छ, जनताले स्वीकृति प्रदान गर्नुपर्छ। यो लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो भन्ने सन्दर्भमा हामी निर्वाचन प्रक्रियामा गयौँ र अहिले फागुन 21 निर्वाचन हुँदैछ। कमरेड प्रचण्ड नेतृत्व सरकार राम्रो काम गरे बापत ढलो, सङ्ख्या नपुगेर ढलो। तर केपी ओली नेतृत्व सरकार सङ्ख्या नपुगेर ढलेको होइन, दुई तिहाई बहुमत थियो, दुई तिहाई बहुमत हुँदाहुँदै जनताले अपदस्थ गरे लखेटेका हुन्। त्यस कारणले जनताले लखेटेको पार्टी पात्रहरू फेरि फर्केर सिंहदरबार र बालुवाटार पुर्याउने कुरा कदापि सोच्न पनि सकिँदैन। युवाहरूको विद्रोहपछि अघि नै आदरणीय जय दाईले भनिसक्नुभयो, युवाहरूको विद्रोह, जेनजी विद्रोहपछि परिस्थिति बदलियो, जनताका सोचहरू, चिन्तन दृष्टिकोण पनि बदलिएका छन्। म निर्वाचन अभियानको क्रममा जाँदा पनि अनुभूति गर्छु। अहिले जय दाई हाम्रो पार्टीमा त आउनुभयो है, नेपाली कङ्ग्रेसको जिल्ला सभापति लगायतका वर्षौँदेखि एउटा राजनीतिक नेतृत्व, सामाजिक नेतृत्व, निर्माण व्यवसाय महासङ्घको अध्यक्ष लगायत धेरै सामाजिक भूमिका, राजनीतिक भूमिका कुशलतापूर्वक नेतृत्व प्रदान गर्दै आएको र सिन्धुलीमा प्रतिष्ठित व्यक्तित्व हो, सबैले चिन्छ। उहाँको इतिहास सम्मान गर्न लायक छ। जसले इतिहासको सम्मान गर्दैन उसले वर्तमानमा प्रगति पनि गर्दैन, भविष्य सुनिश्चित पनि गर्दैन। उहाँहरूको इतिहासप्रति हामी गर्व गर्छौँ, सम्मान गर्छौँ। उहाँले सोच्नुभयो मेरो इतिहासलाई वर्तमानसँग जोड्नुपर्छ। वर्तमानमा जोड्ने भनेको समाजका योग्य पात्रहरूलाई केन्द्रित गर्ने, नेतृत्वमा विकास गर्ने, नेतृत्वमा ब्रान्डिङ गर्ने, सहयोग गर्ने। उहाँले सोच्नुभयो सहयोग त गर्नुपर्छ। राजनीतिक सङ्कीर्णताबाट समाज पनि मुक्त छ, राजनीतिक पूर्वाग्रह आग्रहबाट समाज पनि मुक्त छ। अहिले पछिल्लो निर्वाचन अभियानमा, मेरै निर्वाचन अभियानमा पनि आम कङ्ग्रेस एमालेका नेतृत्व र निर्वाचन अभियानमा, घरदैलो अभियानमा जोडिनु भएको छ। सदरमुकाममा सबै टोल विकास संस्थाले नै हाम्रो अभियानको नेतृत्व गरिदिनु भएको छ। उहाँ माओवादी पनि हुनुहुन्न, नेपाली कङ्ग्रेस पार्टी नै हुनुहुन्न, कङ्ग्रेस एमालेको नेता आस्थाको हिसाबले राख्नुहुन्छ। तर पछिल्लो समय अब सिन्धुली जिल्लामा कमसेकम यो पटक तारा चुनाव चिन्हमा हामीले भोट हालिदिनुपर्छ। राजन दाहाल सिन्धुलीलाई चाहिने मान्छे हो, राष्ट्रलाई चाहिने मान्छे हो। हामीले फेरि पुरा कार्यकाल पनि काम गर्न पाएन, एकपटक चाहिँ पुरा कार्यकाल काम गर्न दिनुपर्छ भन्ने आम जनतामा त्यो देखिन्छ, आम राजनीतिक पार्टीका नेता कार्यकर्तामा देखिन्छ। यो के हो त भन्दा जेनजी विद्रोह पछिको समाजमा पैदा भएको सकारात्मक एउटा सोच हो। त्यो सकारात्मक सोच, चिन्तन दृष्टिकोण हाबी हुँदै गएको छ। अब राम्रा मान्छेहरू, योग्य मान्छेहरू केन्द्रित हुनुपर्छ। खराब मान्छेलाई जिम्मा दिनु नहुने रहेछ। खराब मान्छेलाई जिम्मा दिँदा उसले अख्तियार अवसरको दुरुपयोग गर्दछ भन्ने राम्रो शिक्षा हामीले लिएको पाउँछौँ। उहाँहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र बामन सिंह दाई उहाँ आफैले लामो समयदेखि प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि भएर र पार्टीको नेतृत्वमा बसेर भूमिका निर्वाह गर्नुभएको छ। हामीलाई राम्रोसँग थाहा छ, अझ मलाई भन्दा बढी यहाँहरूलाई थाहा छ। उहाँले भन्नुभयो मैले केही गर्नुपर्छ, केही सकारात्मक काम गर्नुपर्छ। सकारात्मक काम गर्ने, सकारात्मक उद्देश्य लिएको पार्टी, अहिलेको राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्न सक्ने, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न सक्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। त्यस कारण नेपाली कङ्ग्रेस पार्टीमा रहेर मैले मेरो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने उहाँ आफैले सोच्नुभयो। त्यसपछि हाम्रो पार्टीमा आउनुभएको छ। म हाम्रो पार्टीमा उहाँलाई उच्च सम्मानसहित हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको इतिहास र उहाँको इच्छा शक्ति अनुसार उचित जिम्मेवारी पनि प्रदान गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उहाँ लगायत सम्पूर्ण नवप्रवेशी कमरेडलाई यहाँको इच्छा शक्ति र यहाँको पार्टीको आवश्यकता अनुसार नै हामीले जिम्मेवारी प्रदान गर्ने म प्रतिबद्धता गर्न चाहन्छु। हामी यहाँ राम्रो काम गर्न हामी सबैलाई छुट छ, खराब काम गर्न कसैलाई पनि छुट छैन। हामी राम्रो गर्न, राम्रो समाजलाई राम्रो बनाउन, पार्टीलाई राम्रो बनाउन, समाजका आवश्यकता, जनताका आवश्यकताको प्रतिनिधित्व गर्न र समाजलाई र सरकारसँग जोड्ने पक्की पुलको भूमिका निर्वाह गर्ने उद्देश्य हामी निर्वाचन अभियानमा जोडेका छौँ। भले 79 सालमा यहाँले मलाई निर्वाचित गरेर पठाउनु भयो, निर्वाचित भइसकेपछि धेरै काम गर्न सकिएन। राष्ट्रिय राजनीति अनुकूल बन्यो, सरकारको सदैव अदला बदली, सरकार कमजोर सरकार, अस्थिर सरकार बनायो। संसदमा जम्मा हामी तत्कालीन माओवादी केन्द्रको 32 सिट, एकीकृत समाजवादी कमरेड माधव नेपाल नेतृत्व गरेको पार्टीको 10 सिट, 32 10 42 सिट हाम्रो भयो। सरकार बनाउन 138 सिट चाहिन्छ। सरकार बनाउन पुग्ने सङ्ख्या हामीले संसदमा प्राप्त नगरेपछि कङ्ग्रेससँग कि एमालेसँग गठबन्धन गर्नु पर्यो। उहाँहरूसँग गठबन्धन गरेर हामीले लिएको मुद्दा अध्यक्ष प्रचण्डले भन्ने गर्नुहुन्छ, म एक दिन एक महिना मात्र भए पनि सरकारमा जानुपर्छ, केही न केही नयाँ सुरुवात गर्नुपर्छ, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय अभियान सञ्चालन गर्नुपर्छ, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुपर्छ, छोटो समय भए पनि सरकारमा जानुपर्छ भन्नुहुन्थ्यो उहाँ।
नभए हामी सरकारमा 18 महिना बस्दा हामीले चाहे मिटर ब्याज पीडित, चाहे सहकारी पीडित, चाहे भ्रष्ट बिचौलिया ठग्ग विरुद्ध हामीले आक्रमण सुरु गऱ्यौँ। बम बाँड्दा भ्रष्टाचारीको विरुद्ध लडाइँ सुरु भयो। झन्डै 1300 भ्रष्टाचारहरू जेलमा गए, उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ अधिकारी, धेरै पात्रहरू गए। अन्तिममा धेरै मान्छेहरू जेल जाने परिस्थिति भएपछि सरकार ढल्यो। यहाँलाई राम्रोसँग थाहा छ, म त्यसको विस्तार गर्न चाहन्न। हामीले राम्रो काम गरे बापत ढल्यो, ती धेरै काम गर्न बाँकी छन्, तर एउटा सन्देश चाहिँ दिउँ कि कमसेकम हिजो जनतालाई अधिकार सम्पन्न बनाउने पार्टी, त्यो अभियानको नेतृत्व गर्ने पार्टी पनि तत्कालीन माओवादी थियो भने अहिले जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व गर्ने पार्टी पनि अब नेपाली कम्युनिस्ट पार्टी बनेको छ। र अहिले 26वटा पार्टी मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। हामी एक्लैले राष्ट्रिय सङ्कट व्यवस्थापन गर्न नसक्ने, हामी एक्लैले जनताको समृद्धिको आकांक्षा प्रकट गर्न नसक्ने, हामी एक्लैले यो जनता अधिकार सम्पन्न भएको संविधानको रक्षा गर्न नसक्ने, संविधानको अग्रगामी संशोधन, संसद बाहिरको मन्त्री परिषद, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न अब समाजका योग्य मान्छेहरूलाई केन्द्रित गर्नुपर्छ। अब पार्टी भनेर हुँदैन, राजनीतिक सङ्कीर्णताबाट मुक्त हुने समाजका योग्य मान्छे, निशर्त र निस्वार्थ राष्ट्रको सेवा गर्न तयार मान्छेहरूलाई अब पार्टीमा भित्र्याउनुपर्छ भन्ने उद्देश्यसहित हामीले 26वटा पार्टी र विभिन्न समाजवादी घटकको बिचमा पार्टी एकता गरेर हामीले ताराचुरा लिएर आएका छौँ। हामीले राम्रो काम गर्ने मान्छेहरूलाई हामीले केन्द्रित गर्ने उद्देश्य लिएर आएका छौँ। आज तपाईँहरू पनि कमसेकम हाम्रो उद्देश्यसँग समर्पित रहेर यो राष्ट्रको समस्या के हो त भन्दा महारोग भ्रष्टाचार हो। भ्रष्टाचार यति धेरै छ, कर नउठाउने कमिसन लिने यो समस्या छ। अब कमिसन होइन, कर राजस्वको दायरामा ल्याउनुपर्छ। ढुकुटीमा पैसा भयो भने त तपाईँले मागेका बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत यावत समस्या समाधान गर्न सकिन्छ भन्ने हामीले राम्रोसँग बुझेर अहिले हामीले लिएको मुद्दा भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने मुद्दा नै मुख्य मुद्दा। म संसदमा गएदेखि निरन्तर तपाईँले प्रत्येक दिनका तपाईँले मेरा भाषणहरू रेकर्ड छन्, सुन्न सक्नुहुन्छ। भ्रष्ट बिचौलिया ठगहरूलाई एक्सपोज गर्दैन, कम्मल ओढेर घिउ खाने प्रवृत्तिलाई मैले बाहिर ल्याइदिएँ। लगातार लडाइँ त चलिरह्यो। अलि सरकार प्रमुखसँगै पर्यो, सरकार प्रमुख केपी ओलीजी हुनुहुन्छ, प्रत्येक दिन मलाई 5 मिनट गाली नगरिकन कहिले भाषण गर्नुहुन्न। हेर्नु होला, प्रधानमन्त्रीले गाली मैले गरेँ, किन उहाँले गरेका गलत क्रियाकलापहरू मैले संसदबाटै बाहिर ल्याइदिएँ। यो प्रक्रियामा चाहे कानुन निर्माणको क्षेत्रमा, चाहे विकास निर्माण क्षेत्रमा, मलाई याद छ हामी हरिहरपुर गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले आयोजना गर्नुभएको, हामी निर्वाचित हुने बित्तिकै हामीले पुल शिलान्यास गरेका। यो लामो समय प्राविधिक एस्टिमेटका एलाइनमेन्ट चेन्ज गर्नुपर्ने कारणले र आर्थिक अभावको कारणले रोकिएको थियो। सुरुमा म प्रदेश सांसद हुँदै सुरु गर्न खोजिएको हो, तर पछि हामीले बजेट व्यवस्थापन नहुने भएपछि म निर्वाचित भएर शिलान्यास गरिसक्यो, पैसा छैन। सुनकोशी गाउँपालिकाको आरोबटे पुललाई छुट्याएको बजेट डिभिजन कार्यालय चाहिँ यहाँ खर्च गर्नुहोस्, त्यता अर्को वर्ष गरौँला भनेर हामीले यो बजेट चाहिँ उहाँको काम यहाँको गरेर पनि शिलान्यास गरेर चाहिँ सुरु गऱ्यौँ, अहिले सम्पन्न भएको छ। यो यस्तै पुल हामीले झन्डै 9वटा पुल, दुईटा पुल त यहीँ उद्धव दाइले बनाउनु हो, 9वटा पुल मेरो चाहिँ छोटो समयमा कामको हिसाबले एउटा बजेट, समयको हिसाबले 33 महिना एउटा बजेट मात्र हामी कार्यान्वयन प्रक्रियामा जान सक्यौँ। दोस्रो बजेट हामीले पास गऱ्यौँ, पास गर्ने बित्तिकै सरकार ढल्यो। ओली सरकारमा आएपछि हामीले पास गरेको बजेटै कार्यान्वयनमा ल्याइदिएन। अघि नै यहाँ वकिल कुँवर कमलले भन्नुभयो कृषिलाई के गर्नुभयो, किसानलाई के गर्नुभयो भन्नुभयो। तपाईँलाई याद छ हामी पहिलोपटक सरकारमा जाने बित्तिकै, कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै 2065 सालमा कृषि ऋण मिना त हामीले गरे होला नि। कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने उद्देश्यले नै हामीले कृषि प्राविधिकहरू हरेक वडामा गाविसमा पठाउने एउटा लिखित निर्णय गरिएको छ। कृषकहरूलाई नि केन्द्रमा राखेर कमसेकम बिउ, प्राविधिक, प्रविधि र अनुदानको व्यवस्था हामीले सुरु गरेका हौँ। चाहे वृद्ध भत्ता 100बाट 500 बनाउने, एकल महिला भत्ता, अल्पसंख्यक भत्ता, गरिबका छोराछोरीलाई छात्रवृत्ति, दलितका छोराछोरीलाई छात्रवृत्ति, कुपोषण भत्ता, वृद्ध भत्ता 75बाट 70 हुँदाहुँदै 100बाट अहिले हामी 500 हुँदै 4000 पुगेको छ। र प्रत्येक पटक हामी सरकारमा जाँदा मात्र भएको छ नि। र यही पटक तपाईँले हेर्नु होला, बजेट शीर्षक हेर्नु होला, सिलिङ हेर्नु होला, कमरेड प्रचण्डको सरकारकै पालामा हामीले 7 अरब कृषिमा छुट्याइएको थियो अनुदानको निम्ति। अब किसानलाई उत्पादन रोजगारसँग जोड्नुपर्छ, किसानलाई आयोजनसँग जोड्नुपर्छ भनेर हामीले 7 अरब बजेट छुट्याइएको थियो। तर सरकार ढल्ने बित्तिकै ओलीजी सरकार प्रमुख भएपछि 7 रुपियाँ पनि खर्च नगरी सिधाइदियो। हामीले बजेट छुट्यायौँ, कार्य गर्न पाइएन। सायद 7 अरब बजेट भयो भए हाम्रो पालिकामा पनि केही न केही कृषिसँग सम्बन्धित आउँथ्यो, कोसिस गरियो, परिस्थिति अनुकूल बनेन। म आफैले पनि धेरै, मैले यहीँ छ सुके वरुणबाट केमनचुली हुँदै सर्लाही जोड्ने सडक, वरुणमा पक्की पुल, ज्ञानभुत्ता पक्की पुल, बजेट छुट्याइयो। यही बाटो हामीले चाहिँ यो रिङ रोड बनाउने, ज्ञानेश्वर रिङ रोड बनाउने भनेर हामीले पक्की पुल निर्माण सम्पन्न भइसकेपछि मलाई चाहिँ यो जखौलीबाट अर्तानी हुँदै हामीले क्यानभुत्ता जोड्ने सडकलाई हामीले बजेट छुट्यायौँ। बहुवर्षीय ठेक्का लगाउनु पर्ने, त्यो 10-20 लाख 50 लाख करोडको त केही हुँदैन। तर बहुवर्षीय ठेक्का स्वीकृत गराउने बेला सरकार ढल्यो, त्यो बजेट थोरै बजेट हुन्छ सुरुमा, बजेट शीर्षक स्थापित भएपछि बहुवर्षीय ठेक्का लगाउन पाइन्छ, स्वीकृत गराउनुपर्छ अर्थ मन्त्रालयले, स्रोत सुनिश्चित गरेर त्यो गर्ने बेला सरकार ढल्यो। त्यसपछि ओलीजीको सरकार आएपछि काहीँ पनि ठेक्का लगाएन। तर मैले संसदमा खबरदारी गरेको थिएँ, बहुवर्षीय ठेक्का स्वीकृत हुनुपर्छ, बजेट हामीले हालिएछ, कार्यान्वयन हुनुपर्छ। संसदमा लडिराखेका थिएँ, संसद अवरोध गर्ने भनेर लडाइँ लड्दा लड्दै संसद नै विघटन भयो। सायद संसद हुन्थ्यो भने संसद चल्न दिइँदैन थियो, मन्त्रालय गएर ताला लगाइन्थ्यो, ठेक्का जबरजस्ती लगाइन्थ्यो नि, लड्ने ठाउँ नै बन्द भयो। तर लड्ने काम कम गरिरहेको थियो। रोजगारीका कुरा गर्नुभयो यहाँ भुवन दाईले, रोजगारीकै हिसाबले कमरेड प्रचण्डै प्रधानमन्त्री हुँदा मैले पहिले नै चिनिया कम्पनीसँग शर्त राखेर कमरेड केपी ओलीको पालामा पनि शेरबहादुर देउवाजीको पालामा पनि पहल गरेको छ, चिनिया कम्पनीहरूले सकेका रहेछन्। राँगा भैँसीको मासु निर्यात गर्ने कम्पनी नेपालमा खोल्नु पर्यो भनेर प्रस्ताव लगातार 2-3 पटक सरकारलाई लगाएर छन्, नसकेको। तर म कहाँ नपत्याएर ल्याएको, अनि उहाँले मलाई ल्याएर त्यो चिनिया कम्पनी ल्याएर भन्नुभयो तपाईँले सक्नुहुन्छ, अरू सरकारले सकेन, प्रचण्डजीले सक्नुहुन्छ भने पुर्याइदिनुहोस् भन्नुभयो। अनि मैले पहिले नै शर्त राखेँ, ल म यो सक्छु, तर यो कम्पनी चाहिँ मेरो निर्वाचन क्षेत्रमा खोल्नुपर्छ। उहाँले सजिलै हुन्छ भन्नुभयो। किन भन्नुभयो भन्दा हुँदै हुनुहुने कुरा हुन्छ भन्ने यसले सक्दैन भन्ने थियो। तर मैले तुरुन्तै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म कहाँ 11 बजे प्रस्ताव आएको यो राँगा भैँसीको मासु निर्यात गर्ने प्रस्ताव, त्यो प्रस्ताव मैले तुरुन्तै 2 बजेको क्याबिनेटमा अध्यक्षलाई कुराकानी गरेर उहाँले मन्त्री परिषदमा राख्नुभयो, पास गरियो। र भोलिपल्ट चिनिया भ्रमणमा जानु पर्थ्यो। चिन भ्रमणमा जाँदा चीन सरकारसँग पनि पहिलो दिनको सहमति भएन। फेरि मैले यहीँबाट चिनिया राजदूत मार्फत र अध्यक्ष प्रचण्डसँग तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, फेरि उहाँसँग कुरा गरेँ, त्यो त छुट्टो 7वटा बुँदामा छैन भनेपछि दोस्रो दिन फेरि 3टा बुँदा थपेर हामीले राँगा भैँसीको मासु निर्यात गर्ने कारखाना नेपालमा खोल्ने एउटा सहमति गरियो। यो विश्वकै आधुनिक मध्येको एक कारखाना हो, त्यति व्यवस्थित हुन्छ। दिनमा 5000 राँगा भैँसी काटिन्छन्, थोरै होइन। त्यसको निम्ति के गर्छ, उसले बिउ पुँजी हामीलाई दिन्छ, दुध पनि उसैले किनिदिन्छ, पछि मासु पनि महँगो मूल्यमा उसैले किनिदिन्छ। प्रत्यक्ष त 10,000ले रोजगारी प्राप्त गर्छन्, अप्रत्यक्ष लाखौँमा जोडिन्छ। त्यही हो रोजगारी सिर्जना गर्ने आधार भनेको। रणनीतिक महत्त्वका राष्ट्रिय प्राथमिकता आयोजनाहरू ल्याउन प्रयत्न त हामीले गरे हो नि, चाहे सुनकोशी मरिन डाइभर्सन, चाहे कोखाजोर जलाशय आयोजना, यहीँ हरिहरपुरले औद्योगिक क्षेत्र घोषणा गर्ने कुरा, यी सबै प्रक्रिया सुरु भएका छन्। हामीले धेरै काम गर्न बाँकी छ, गर्न सकिन्छ, गर्ने प्रतिबद्धता छ, सङ्कल्प छ। यहाँहरूले मलाई जसरी विगतमा विश्वास गर्नुभयो त्यसै गरी आउने दिनमा फागुन 21 को निर्वाचनमा विश्वास गरेर गर्न सक्छ। असम्भव छैन, असजिलो त होला, असम्भव छैन, गर्न सकिन्छ र सक्छ। हामीसित तपाईँहरू सबैको साथ सहयोग, समर्थन, पहल कदमी, सक्रियताको आधारमा मैले निर्वाह गर्नुपर्ने भूमिका कुनै कमी आउँदैन, चाहे विकास निर्माणका क्षेत्रमा होस्, चाहे त्यो विपदमा होस् या विकासमा, सबै भूमिकामा मैले आफ्नो अब्बल भूमिका निर्वाह गर्ने प्रतिबद्धता सहित जति प्रतिबद्धता 79मा जाहेर गरेका थिए ती प्रतिबद्धता पुरा भएका छैनन्। ती बाँकी प्रतिबद्धतालाई पहिलो प्राथमिकता राखेर हरिहरपुर गाउँपालिकाको यो 6, 7, 8 तिनटैमा तुलनात्मक हिसाबले कम बजेट मेरो कार्यकालमा परेको विषय मैले अनुभूति गरेको छु। पार्ने हिसाबले त होइन, बहुवर्षीय ठेक्का स्वीकृति भए त सकिहाल्थ्यो, यो दुईटा सडकले त काम सकिहाल्थ्यो, यो भएन हामीले। त्यस कारणले गर्दा किन भएन भन्दा सरकार ढलेर भएन, किन भएन भन्दा ओलीजी सरकार प्रमुख हो, ठेक्कामा लगिदिनु भएन, त्यस कारण भएन। नचाहेर नभएको होइन नि। क्यान भुत्ताको पनि हामीले डिपिआर गरिकन पेस गरेका छौँ। हेर्नु होला, शीर्षकमा, बजेट शीर्षकमा हेर्नु आएको छ, सङ्घीय सरकारको रातो किताबमा देख्न सकिन्छ, मैले बोलेर मात्र हुँदैन। यो सडक पनि छ, उता सुके बरुण हुँदै सर्लाहीको पनि छ, पुलसहितको हुँदा हुँदै पनि ठेक्का प्रक्रिया नगएका आयोजना अधुरा छन्, तिनलाई सम्पन्न गर्न र बहुवर्षीय ठेक्का स्वीकृत गर्ने, निर्माण प्रक्रिया सुरु गर्ने, कयौँ लिफ्ट खाने पनि लिफ्ट सिँचाइ र अरू साना साना टोल बस्तीमा जाने सडकहरू भौतिक प्रकारका विषयमा पनि यहाँका पर्याप्त गुनासो छन्, अपेक्षा पनि छन्। ती सबै अपेक्षाहरू आवश्यकता हुन्, यहाँका आवश्यकता हुन्, त्यो आवश्यकता प्रतिनिधित्व गर्ने, सम्बोधन गर्ने र मेरो कार्यकालभरि फेरि यस्तै त हुँदैन, 2 वर्ष संसद विघटन त सधैँ हुँदैन। अब आउँदा दिनमा नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्छ। सरकार बनाउन पुग्ने सङ्ख्या देशैभरिबाट जितेर हामी फागुन 21मा जाँदैछौँ। त्यसपछि सरकार सञ्चालन गर्न सजिलो हुन्छ, हामीले भनेअनुसारको सरकार बन्छ। नभए पनि संसदबाट जबरजस्ती लडाइँ लडेर तपाईँहरूको अपेक्षा अनुसार, तपाईँहरूको आवश्यकता अनुसार चाहिँ बजेट व्यवस्थापन गर्न, कार्यान्वयन गर्ने प्रक्रियामा मैले आफ्नो कार्यकालभित्र सबै बोलेका प्रतिबद्धता तपाईँहरू घर टोलमा गएर मैले चाहिँ लिखित रूपमा माइनेटमा पनि मेरो डायरीमा छन्, ती सबै प्रतिबद्धता आवश्यकता हो, त्यो आवश्यकताको सम्बोधन गर्ने मैले सङ्कल्पसहित फागुन 21को निर्वाचनमा यहाँहरूले चाहिँ आफ्नो अमूल्य मत तारा चिन्हमा प्रदान गर्नुहुनेछ। त्यति मात्र होइन, आफ्ना छर छिमेक टोल, इष्टमित्र, नातागोता, माइती मावली, ससुराली सबैलाई यो पटक राष्ट्रिय सङ्कट व्यवस्थापन गर्न, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गरेर हाम्रो समृद्धिको आकांक्षा पुरा गर्न निम्ति यहाँले भन्ने जस्तै कयौँ ठाउँमा यी पक्की पुल बनाउनु पर्ने छ, पक्की पुल बनाइन्छ, बाटो बनाइन्छ, तपाईँलाई चाहिएको उत्पादन रोजगार केन्द्र अभियान पनि चलाइन्छ। किन तर राज्य हाम्रो हुनुपर्छ। सरकार अर्काको भयो भने, सरकार बनाउन पुग्ने सङ्ख्या अरूसँग भयो भनेदेखि हामीलाई पनि गाह्रो हुन्छ। त्यसकारण यो पटक सिन्धुली जिल्लाको महत्त्वपूर्ण भूमिका हुने नै छ। यो सरकार निर्माण प्रक्रियामा हाम्रो प्रभावकारी भूमिका हुन्छ। हिजो पनि सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्ने र सिन्धुलीका जनताको सेवा गर्ने प्रतिबद्धता अनुरूपै काम गर्दा गर्दै मैले चाहिँ अब अवसरबाट वञ्चित हुनु पर्यो। त्यस कारणले गर्दा फेरि यहाँहरूको सेवा गर्ने र यहाँहरू मार्फत फेरि राष्ट्रको सेवा गर्ने अवसर प्रदान गरिदिनु हुन तारा चिन्हमा मतदानको निम्ति अपिल गर्दै बिदा हुन्छु। नमस्कार।